नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ आज हामी विशेष गरी दुईवटा एकदम उत्कृष्ट लघुवित्तहरूले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कुन कुन लघुवित्तहरू रहेको छ, यिनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, कति किता एप्लाई गर्दा होला र यो कम्पनी कस्तो अवस्थामा रहेको छ, सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सिधै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासनको मिति तोकेको छ। कुल 3,95,33,600 मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 3,95,336 किताले आइपिओ निष्कासन गरेको छ भने 19,766 किता कर्मचारीहरूको लागि र 3,59,488 किता म्युचुअल फन्डलाई छुटाएको छ भने यस कम्पनीले क्यापिटलको रूपमा ग्लोबल आइएमए क्यापिटललाई नियुक्ति गरेको छ भने रेटिङको कुरा गर्दाखेरि केयर रेटिङ नेपालले BB- यसलाई प्रदान गरेको छ भने यस कम्पनीले 8,21,08,240 रुपैयाँ चुक्ता पुँजी भएको यस कम्पनीले आइपिओ निष्कासन पश्चात यस कम्पनीको 12,16,41,000 रुपियाँ पुग्नेछ। साथीहरू, यस कम्पनीले 2069 साल वैशाख 2 गतेदेखि 6 गतेसम्म यसले आइपिओ निष्कासन गर्नेछ भने न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म हामीले यसमा एप्लाई गर्न पाउँछौँ। तर अहिले अत्याधिक मात्रामा चाप पर्नाले 10 किता नै एप्लाई गर्दा उपयुक्त हुनेछ। साथीहरू, त्यसै गरी अर्को लघुवित्तको कुरा गर्दाखेरि भोलिदेखि निष्कासन हुन लागेको उपकार लघुवित्त वित्तीय संस्थाले पनि आइपिओ निष्कासन गरेको 100 रुपियाँ अङ्कित दरमा 2,66,250 किताले आइपिओ निष्कासन गरेको छ भने जसमध्ये 0.5% अर्थात् 3,281 किता कर्मचारीहरूको लागि र 5% 11,813 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 2,21,156 किता सर्वसाधारणलाई यसले निष्कासन गरेको छ भने यस आइपिओमा पनि हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म यसमा हामीले एप्लाई गर्न पाउँछौँ भने यसले क्यापिटलको रूपमा नेपाल एसबिआईलाई राखेको छ भने रेटिङको कुरा गर्दाखेरि इक्रा नेपालले यसलाई BB- को प्रदान गरेको छ भने यस कम्पनीले चाहिँ आइपिओ निष्कासन मिति चाहिँ भोलि चैत्र 25 गतेदेखि चैत्र 29 गतेसम्म तोकेको छ भने ढिलोमा 9 गतेसम्म हुने। यी कम्पनीहरू एकदम उत्कृष्ट लघुवित्त भएको हुनाले तपाईँ अवश्य पनि लगानी गर्नुहोला। यस कम्पनीको भोलिपछि सेकेन्डरी मार्केटमा 30,000देखि 60,000सम्म मूल्य पुग्ने हुनाले यो कम्पनी एकदम राम्रो रहेको छ। हस् साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।